आमाको
मैले रचेको।
आर्त पुकार, पुगेर आउँछु भनेर हिँड्यौ आमालाई ढाँटेर, पुगेर आउँछु भनेर हिँड्यौ आमालाई ढाँटेर, गाउँ र घर साथी र भाइ छोड्यौ नि आँटेर, गाउँ र घर साथी र भाइ छोड्यौ र गयौ नि।
बाबु जहाँ भए नि मलाई एकपल्ट मुख देखाइदेऊ, तिमीलाई जहाँ सुख छ त्यही बस। मैले एकपल्ट हेर्न तिमीलाई देख्न पाऊँ, मलाई साह्रै पिर भयो। मैले साह्रै तिम्रो आशामा बसेको छु।
आउनुभएको थियो।
छोरो हराएको पिरमा हजुरलाई खोजेर सबैको ल्याएको देखेर अनि आएको हजुरले खोजिनु छैन
छोराको केही अत्तो पत्तो छैन, धेरै वर्ष भयो,
छैन छैन। धेरै वर्ष, अहिले 19 वर्ष हिँडेको, 19 वर्ष भयो हिँडेको।
19 वर्ष, अहिले उहाँ 38 वर्षको हुनुभयो।
हजुर, ए बाह्रबिसे नगरपालिका वडा नम्बर 4 हो, 4 गाउँ।
हजुरको सिन्धुपाल्चोक कुन ठाउँ? बाह्रबिसे, वडा नम्बर 4। ए त्यस्तो छोरा बिरामी त्यस्तो केही?
होइन, एकदम राम्रो। यहाँ काठमाडौँ बसेको, पढ्नलाई बसेको राम्रो थियो। अनि एउटा आमाले एउटा पकाइदिने यसो विद्यार्थी पढाउँथेँ म भन्ने कुरा खोज्नुभएछ र त्यहाँ राखेको।
फर्महरू भर्नुभयो यहाँ, सबै फोटोहरू दिनुभयो।
हजुर, सबै हजुरलाई उहाँ दिएको छ।
ल आउनु, भित्र आउनु। सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिनको चीन भ्रमण सकेर म नियमित रूपमा आफ्नो काममा फर्किएको छु। कुनै समस्या परेर, अप्ठ्यारो परेर हजुरहरू हाम्रो अफिसमा आउन सक्नुहुनेछ। अफिस चितवनको भरतपुर 24 कोटीमा छ, यो कुरा थाहा नै छ। अहिले सिन्धुपाल्चोकदेखि उहाँ आमा आफ्नो छोरा हराएर 19 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, 19 वर्ष उमेरमा सम्पर्कविहीन, अहिले उमेरले 38 वर्षको छोराको केही अत्तो पत्तो छैन। एउटी आमाले आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडामा यतिका दिनसम्म आज पीडा सहनु परेको छ, कति गाह्रो भएको छ। त्यही छोरा भेटिने आशामा सिन्धुपाल्चोकदेखि चितवन भरतपुर आएर 6 दिनदेखि मलाई पर्खेर बस्नु भएको रहेछ। सायद थाहा पाउनु भएन होला, आउनुभयो र अहिले अफिसमै हुनुहुँदो रहेछ। आमा नमस्कार, आमाको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल।
हजुर,
हजुरहरूको घर सिन्धुपाल्चोक बाह्रबिसे।
बाह्रबिसे सुन्नु, देवराज पौडेल।
छोराको नाम के थियो आमा? देवराज। देवराज कति वर्षको आमा?
अब अहिले हिँडेको 19 वर्ष भयो, 19 वर्ष हिँडेको छ।
त्यस्तो बिरामी केही?
एकदम राम्रो। काठमाडौँमा मिन भवनमा पढ्न बसेका मान्छे। त्यहाँ एउटा आमाजीले मलाई यसो म भात पकाइ भएदेखि म पढाइदिन्छु भन्नु, आफूलाई नि अब काठमाडौँ राखेर पढ्न आफूलाई पढाउन गाह्रो भयो, त्यहीँ बस्छु भन्यो। त्यहाँबाट भागेर राजस्थान पुगेछ। ब्याचलर पहिलो ब्याचलर पास गरेर अरू इङ्ग्लिस लागेछ। अनि उसलाई फेरि अर्को ब्याचलर भर्ने बेला उसलाई गाह्रो भएर अनि वीरेन्द्रतिर गएँ भन्यो। अनि 9 महिनामा आयो। अनि बस्छु भन्यो, बाबु पढ, पढिसकेपछि के गर्छस् गर, अहिले पढ्ने समयमा अन्त केही कमाउनु पनि नलाग बाबु भनेको। हुन्छ भन्यो। पहिला पहिला पढ्यो, पछि म एकपल्ट राजस्थान पुगेर आउँछु। पहिला पनि भागेर गएछ राजस्थानमा जयपुर भन्ने ठाउँमा, अनि मारवाडीको फ्याक्ट्रीमा एकाउन्टेन्ट गरेर बस्या भन्यो। अनि त्यहाँ म एकपल्ट उहीँ पुगेर आउँछु भन्यो। बाबु म तँलाई छोड्दिनँ, जहाँ पुग्यो भने म सँगै जान्छु, हिँड्नै पाउँदैन भन्यो। जाने भए म पाल्छु तँलाई, राम्रोसँग आमालाई पाल्छु भन्यो। अनि उसोलाई मैले पछि ल्याएर भन। अनि छोरीले पनि आमा आमा पहिला भागेर गयो नि आयो, अब सल्लाहले पठाइदिउँ आउला नि भाइ भनी छोरी लिएर ल भनेर मैले ल बाबु पुगेर आऊ नि त भने।
के नाम भन्नुभयो छोराको?
देवराज पौडेल, देवराज
देवराज पौडेल राजस्थान जानुभएको रहेछ, भारतको राजस्थान, 19 वर्ष अगाडि। केही हत्तो पत्तो छैन। हजुरको श्रीमानको नाम?
जयराम पौडेल,
जयराम पौडेल, जो उहाँको बुवाको नाम जयराम पौडेल हो। दाजुभाइ उहाँहरू कतिजना?
दुई भाइ, जेठो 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 छोरो जगन्नाथ पौडेल।
दुई। उहाँ दाइ कि भाइ? जेठो। भाइको नाम के हो? जगन्नाथ। केही भन्न चाहनुहुन्छ छोरालाई?
पोरे छोरालाई बाबु जहाँ भए नि मलाई एकपल्ट मुख देखाइदेऊ, तिमीलाई जहाँ सुख छ त्यही बस। मैले एकपल्ट हेर्न तिमीलाई देख्न पाऊँ, मलाई साह्रै पिर भयो। मैले साह्रै तिम्रो आशामा बसेको छु। जहाँ भए पनि तिमीलाई मलाई मुख देखाइदेऊ। अनि तिमी जहाँ तिमीलाई सुख छ दुःख पाएर नबस, कहीँ कसैले बेचिया भए पनि कहाँ केहीबाट तिमी उम्किन पाऊ भने बरु म ल्याउन सक्छु, ल्याएर भए म ल्याउँछु। कहाँ कस्तो अवस्थामा बसिया छ, आफ्नो खुसीले बस्यौ कि अर्का फन्ना पऱ्यौ कि, साह्रै गाह्रो भयो। अब छिट्टै मलाई सम्पर्कमा आइदेऊ, गाह्रो भयो सबरी।
आज आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडामा धेरै आमाहरू हुनुहुन्छ। पछिल्लो विगतका केही वर्षहरू नियमित रूपमा मिसिङ केसहरू, वर्षौंदेखि हराएका नागरिकहरू खोज्ने एउटा प्रयत्नलाई हामीले थाल्यौँ, जुन प्रयत्नका कारणले सायद धेरैको परिवारमा खुसी छाएको भन्ने मैले महसुस गर्न पाएको छु।
कतिका घरमा खुसी फर्किएको छ त्यो मैले प्रत्यक्ष मेरा आँखाले देखेको छ। सायद त्यो खुसी सँगसँगै मेरा आँखा खुसीले हर्षले रसाएका पनि छन्। धेरै परिवारको एउटा उमङ्ग छाएको छ। सायद प्रयास गर्दै गर्दा कतिका परिवारमा खुसी ल्याउन सकिरहेको छैन। सायद यो मैले प्रयास नगरेको होइन, तर कति धेरै घटनाहरू हामीले सोचे जस्ता सहज छैनन्। कोही पारिवारिक रूपमै आउनै नचाहेर बस्नेहरूको सङ्ख्या पनि बढी छ, हामी त्यो भिडमा देखेका छौँ। कोही पारिवारिक रूपमा एउटा घर हुँदाहुँदै अर्को वैवाहिक सम्बन्धलाई गाँसेर एउटा घर बनाएर बस्नेहरू पनि आउन चाहिरहेका छैनन्। सायद धेरै खालका फेला नपरेका होइनन्। जीवित अवस्थामा कति फेला परेका छन्, कति मृत अवस्थामा फेला परेका छन्, कति कस्ता अवस्थामा, सायद यो मानस पटललाई थाहा छ, यो मेरो मस्तिष्कलाई थाहा छ, मेरो नयनलाई थाहा छ। मैले त्यस्ता घटनाहरूलाई धेरै नजिकबाट निहाल्न सकेको छु, प्रयास गरेको हुँ। धेरैको परिवारमा खुसी ल्याउने प्रयत्न नगरेको होइन, तर गर्दा गर्दै कति धेरै प्रयासहरू भएका पनि असफल जस्तो भएको छ, तर असफल होइन यो। ती मान्छेहरू कोही लुकेर बसेका छन्, त्यस्तै धेरै परिघटना छ। म आग्रह गर्न चाहन्छु आदरणीय दाई, आज आमा ठुलो आशा, ठुलो अपेक्षा, ठुलो चाहना बोकेर खोज्न आउनु भएको छ। जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद भगवान रूपी बाबाआमाहरूलाई रुवाएर जीवनको कुनै कालखण्डमा खुसी भइन्छ भन्ने पनि नसोचौँ। क्षणिक आनन्द, क्षणिक रमाइलो, क्षणिक चिजले जीवन चल्दैन। कालान्तर शाश्वत सत्य जीवनमा एक चिज हो, आफ्नो परिवार, आफ्नो घर, आफूलाई जन्म दिने आफ्ना बाआमा अनि आफ्ना आफन्तीहरू। सायद संसारको चक्रले फ्यामिली भन्ने चिज, परिवार भन्ने चिज दिएको छ नि, त्यो एउटा अन्तिम डेस्टिनेसन हो। जीवनको शाश्वत अन्तिम सत्य त्यही नै हो। त्यस कारणले मृत्यु जसरी सत्य छ, त्यसरी नै पारिवारिक सम्बन्ध पनि सत्य हो। म आग्रह गर्छु आमालाई नरुवाइदिनुहोस्। 19वटा वर्ष हजुर आउने आशामा धेरै टोलाउनु हो। सायद कुनै दिन कुनै चाड राम्रो लागेन, दसैँमा सबैलाई टीका लगाउँदै गर्दा त्यो जेठो सन्तान अगाडि नदेख्दै गर्दा धेरैचोटि आमाका आँखा भक्कानिएका छन्। सायद धेरै चिज छ परिवारमा खुसियाली छाइरहेको बेलामा जब उसको याद आउँछ तब त्यो सबै रमाइलो खिन्नतामा बदलिन्छ अनि रुवावासी चल्छ। सायद आमा धेरै वर्षदेखि त्यही चक्रले पीडामा हुनुहुन्छ। घर अगाडि नयाँ मान्छे आयो भने कतै छोरा आयो कि जस्तो लाग्छ, कोही नयाँ गाडी लिएर, कोही गाडी लिएर गाउँघरमा आयो भने कतै मेरै छोरा आयो कि जस्तो लाग्छ। सायद बजारतिर जानुभयो भने कतै मैले छोरा देख्छु कि भन्ने सोच्नुहुन्छ। आमा त हो, आमाको मन त हो। त्यही मनै मनले आमालाई आज 19वटा वर्ष बिताइदियो, रुवाबासीमा बिताइदियो, सन्तान भेटिने आशामा बिताइदियो, तर सन्तानको अत्तोपत्तो छैन। म आग्रह गर्छु, भगवानको प्यारो भइसक्नु भएको छैन। यदि कतै हुनुहुन्छ, आफूले आफ्नो मस्तिष्कले थाहा पाउने गरी बस्नु भएको छ भने यो गलत हो, यो गलत तरिकाले नबस्न आग्रह गर्छु। यदि हजुरलाई कुनै समस्या परेर, कुनै अप्ठ्यारोमा परेर, कसैले अप्ठ्यारोमा पारेर हजुर अप्ठ्यारो अवस्थामा बस्नु भएको रहेछ भने पनि म अनुरोध गर्छु, बरु भन्नुहोस् कुन अप्ठ्यारो, कस्तो अप्ठ्यारो, के अप्ठ्यारो, हामीले गर्नुपर्ने के, हामी सबै चिज गरेर हजुरलाई ल्याउन तयार छौँ। कति खर्च गर्नुपर्ने त्यसका लागि पनि परिवारले सक्ला नसक्ला, तर तपाईँ घर आउने चाहना राख्नुभयो भने मै ल्याउँछु, यो मेरो बाचा हो। त्यस कारणले आइदिनुहोस्। परिवार ठुलो चिज हो, जीवनको एउटा अन्तिम चक्र घर हो, अन्तिम चक्र बा आमा हो। सायद सबै चिज पाइन्छ दुनियाँमा, एक चिज पाइँदैन, बा आमा पाइँदैन। श्रीमती पाइएला, त्यो श्रीमती नभए अर्को श्रीमती पाइएला, फेरि अर्को बच्चा जन्मेपछि सन्तान जन्मिएला, धेरै चिज छ, एक चिज पाइँदैन, आफ्ना दाजुभाइ पाइँदैन, आफ्ना बा आमा पाइँदैन, अरू सबै पाइन्छ संसारमा। त्यस कारणले आइदिन आग्रह गर्छु। म यही अनुरोध गरेँ, आमा ठुलो आशा अपेक्षा बोकेर सिन्धुपाल्चोक 12 विषय मलाई थाहा छ, म पुगेको छु, उहाँदेखि आउनु भएको छ। त्यस कारण आशा छ आमाको त्यो आशा, त्यो अपेक्षा हामीले पुरा गर्न सकौँ। अरू केही भन्नुहुन्छ आमा?
के भन्नु र हजुर, मलाई त्यसै रुँदा रुँदा आँखा आँसु नै सुक्दो रहेछ, दिमागले काम नगर्ने यस्तै भयो। हजुरलाई एउटा यसो अहिले त लेख्न सकिनँ मैले, अलिक पहिला लेखेको त्यो सुनाइदिनु हजुरले।
हजुर लेख्नु भएको
लेख्न चाहिँ श्रीमानले बुवाले लेख्न, मैले रचेको।
आमाको आन आर्त पुकार, पुगेर आउँछु भनेर हिँड्यौ आमालाई ढाँटेर, पुगेर आउँछु भनेर हिँड्यौ आमालाई ढाँटेर, गाउँ र घर साथी र भाइ छोड्यौ नि आँटेर, गाउँ र घर साथी र भाइ छोड्यौ र गयौ नि, कुन देशमा गयौ, कसरी बस्यौ, नआउने भयौ नि। बाउ आमा रुँदा छोराको पनि पुग्दैन धर्म, गल्तीमा भए माफी नै माग्छु, आउ छिटो घरमा। पितृलाई सोधे हे पितृदेवता हरायो सन्तान, श्रद्धा र प्रेमले गरेको कर्म गरेकै भन्ठान, प्रेमले लिने तर्पण दिने सन्तान खोजन, सृष्टिका नाय ब्रह्माजीलाई गएर सोधन। आकाशमा बस्ने के हे काला बादल गर्जेर नबस, हरायो पुत्र बताइदेऊ सूत्र, यो मेरो बिन्ती छ।
काला सूत्र।
सरल बग्ने हे गङ्गा माता सुन मेरो वेदना, हरायो पुत्र बताइदेऊ सूत्र बसेको ठेगाना, हरायो पुत्र बताइदेऊ सूत्र बसेको ठेगाना। लेखिका लक्ष्मी पौडेल। आज एउटा सन्तानका लागि एउटा आमाले लेखेको चिठी हो। सन्तान हराएको पीडामा कोरिएका यी सुन्दा कविता बने होलान्, तर वास्तविकता हो। कविताभित्र आफ्नो वास्तविकता आमाले व्यक्त गर्नु भएको छ। म आग्रह गर्छु हजुर सम्पर्कमा आइदिनुहोस्। आशा छ यो प्रयास सफल हुनेछ। कहीँ कतै कसैले देख्नु भएमा, कुनै ठाउँमा भेट्नु भएमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो खबर, यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।